है, रागा काटेको छ
यो त रागा कटै काटेको छ।
हजुर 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 च्वाट्टै छिनाएको।
नि, च्वाट्टै छिनाएको नै होइन, च्वाट्टै छिनाएको नै, छिनाएर अलग टाउको यता पर ल्याएर फालिदियो। दर्शकवृन्द, एकदमै डरलाग्दो घटना यो सर्लाही जिल्लाबाट तपाईँहरूमा पस्किरहेका छौँ। यहाँनिर रामेश्वर महतो चाहिँ यो जङ्गलको एकजना वनपाले भनौँ न होइन, सर्टकटमा सबैले बुझ्ने गरी उहाँ वनपाले हुनुहुँदो रहेछ।
हजुर
र उहाँले चाहिँ यहाँ जङ्गलमा चाहिँ अब दाउराहरू चोरी चकरी
सामान किन्नु
उयो
हुन्छ होइन, रुखहरू काट्छ, घाँस दाउरा त जसले पनि गर्छ, अब रुख चाहिँ काट्छ कि भन्ने हिसाबले चाहिँ अब यहाँनिर चाहिँ एक वनपालेको रूपमा उहाँले काम गर्दै आउनुभएको रहेछ।
अलिक अगाडि अलिकति भाइ अगाडि।
अब यहाँनिर रुख काटेको आवाज सुन्नुभयो होला उहाँले।
12-14 वर्ष भयो गरेको।
14.5 वर्ष भयो उहाँले यो काम गर्नुभएको,
हजुर 13-14 वर्ष
यही चाहिँ हजुर
माथि
13-14
टाउको कहाँ थियो?
माथि हिँड्नु न।
है।
यहाँ यहाँ यहाँ
र अहिले भर्खरै एकजना हत्याको आरोप परेको छ र त्यो कसरी
यहाँ चाहिँ यहाँ चाहिँ यहीँ थियो।
यता यता उसलाई देख्नु।
पक्राउ पर्यो भन्ने विषयमा हामी। टाउको कहाँ थियो?
यही टाउको राखेको
टाउको यहाँ? आम्मामामामामा, हो हो हो
यहाँ रगत अहिलेसम्म छँदैछ टाउको।
हो, रगत छँदैछ यहाँनिर है।
हजुर
टाउको यहाँ ल्याएर राखिदिएको,
टाउको यहाँ
हजुर
कस्तो झ्याब्रो, पुरै काँचो रगत अहिले पनि बास्ना आइरहेको छ कि।
बनाइरहेको छ काँचो रगत, काँचो रगत बनाइरहेको।
टाउको जिउ त्यहाँ फाल्यो होइन, बन्चरो उता फाल्यो, टाउको यहाँ ल्याएर राखिदियो। यो घटना राति नै भएको र। दर्शकवृन्द, अत्यन्तै दुःखद खबर, जहाँ चाहिँ 45-47 वर्ष पुगेको अन्दाजी रामेश्वर महतोको चाहिँ घाँटी चट्टै छिनाएर शरीर अर्कोतिर अनि टाउको अर्कोतिर भएको अवस्थामा भेटिएको थियो। ठ्याक्कै यो घटना कसरी घटेछ भन्नुहुन्छ भने हामीलाई स्वयं यहाँका स्थानीयवासी र स्वयं मृतक रामेश्वर महतोको भाइले हामीलाई जानकारी दिए अनुसार बिहानको समयमा जङ्गलमा रुख काटेको आवाज आएछ। अब रामेश्वर महतो चाहिँ उहाँ यो जङ्गलको चाहिँ एउटा वनपाले, एउटा स्टाफको रूपमा चाहिँ विगत 14 वर्ष अगाडिदेखि चाहिँ काम गर्दै आउनुभएको रहेछ। बिहान 5 बजे नै रुख काटेको आवाज सुनिसकेपछि बिचरा बुढो मान्छे त हो, अब एकछिन पछिबाट जान्छु भनेर लगभग 6 बजे 6:30 बजीतिर मात्रै घरदेखि निस्केर यता रुख काटेको ठाउँतिर आएको रहेछ। अब जब यता आयो, आइसकेपछि रामेश्वर महतो हरायो। अब यसरी हरायो कि यसरी हरायो कि मान्छेले दिनैभरि खोजे दिनैभरि खोजे भेटेन। तर अन्तमा कस्तो अवस्थामा भेट्यो भने टाउको बिनाको शरीर भेटियो। अब यो घटना कसरी घटेछ त? म स्वयं रामेश्वर यादवको, ए माफ गर्नुहोला, रामेश्वर महतोको चाहिँ भाइ हुनुहुन्छ, म उहाँसँग थोरै कुराकानी गर्छु। जस्तो तपाईँको दाइ हरायो, हराइसकेपछि यता उहाँ आउनु जङ्गल आउनुभएको सबैलाई थाहा थियो,
हजुर थाहा थियो कि मतलब जङ्गल बिहानै जान्छ, जङ्गल यसो यताबाट गएर घुरमा त्यहाँ बस्छ आउँछ भनेर हामीलाई त्यतिकै अन्दाज भएन कि कहाँ गयो जङ्गलमा आफ्नो ड्युटी छ गरे होला भनेर।
गऱ्यो होला भन्ने भयो।
हजुर अनि घरमा 8 बज्दाखेरि उहाँलाई फोन लगायो, फोन लाग्यो, फोन लागेपछि फोन उठाएन, उठाएन पछि त्यहाँबाट किन उठाएन फोन भनेपछि यस्तै गर्दा गर्दा आधा घन्टापछि उहाँको मोबाइल स्विच अफ भयो।
हजुर, स्विच अफ भइहाल्यो,
हजुर अनि त्यहाँबाट परिजनले पनि सबै खोज तलासमा फोन भयो उहाँको, घरबाट गर्नुभयो, सबै खोज तलास गर्दा गर्दा अनि त्यहाँबाट 12-1 बजीसम्म खोज्यो। 1:45 बजे के भन्छ बाख्रा चरुवा यहाँ थियो, अनि हाम्रो ज्वाइँ धनकोल बस्ने आएर अनि यो साइकल भेट्यो।
भेट्यो।
अनि पछि रामेश्वर कता छ भनेपछि यो साइकल दिउँसैदेखि छ यहाँ, के भन्छ यो साइकल हो भनेर।
त्यो रामेश्वरकै साइकल हो भन्ने नि चिन्नुभयो,
हजुर अनि त्यहाँबाट वरिपरि खोज्दाखेरि पुरै ब्लड देखियो, त्यहाँबाट भेटियो, बन्चरोमा रगतै रगत भेटियो।
बन्चरो पनि भेट्यो। ओके, अब यो घटनामा एउटा कहानी के छ भने रामेश्वर महतोकै घर नजिकै छिमेकी नै भनौँ होइन, के नाम भन्नुभयो?
रामबली महतो।
रामबली महतो। अब रामबली महतो चाहिँ त्यो दिन नयाँ कपडा लाएर जुत्ता पनि नयाँ लगाएर चिडिक्क भएर चाहिँ घरमा यो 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 बसेको रहेछ।
यहाँ साइकल राखेको थियो। हजुर यो साइकल राखेको थियो, हजुर यहाँ ताला लगाएर साइकल राखेको
अब कारण के छ भन्नुहुन्छ भने जब सुरुमा बन्चरो भेट्यो,
यो मारेको पनि छ नि यो त।
होइन, त्यो मारेको होइन, साइकलको दाम हो, यो मारेको राम प्रतापले भन्नुभयो, यहाँ हाम्रो कुटीको जुन बाबाजी छ नि महाराजी, उहाँले भन्नुभयो रामबलीको बन्चौरो हो।
बन्चरो त उसको भन्ने कुरा त तपाईँहरूले चिन्नुभयो, राम प्रतापले हजुर बन्चरो हो किनभने उहाँलाई थाहा थियो।
हजुर अनि
त्यसपछि तपाईँहरू रामबलीको घरमा जानुभयो, गएर
जानुभयो। अनि त्यहाँ प्रशासन आइकन हामी भित्र अलिकता गाह्रो हुन्छ भनेर हामी बाहिरैबाट उसलाई निरीक्षणमा राख्यो।
ओहो हो, हजुर हजुर,
प्रशासन आयो, प्रशासन आएपछि उहाँको घर तलासी गर्नुभयो, उहाँको लुगामा ब्लड भेटियो।
अनि मान्छे त छैन भनेपछि उहाँ आएपछि रगत देख्यो, त्यहीँ छ रगत।
भेट्यो। अनि त्यो ब्लड भेटिसकेपछि अझै त्यो रामबली मान्छेले यो त पान पराग खाएर थुकेको हो, यो खुन होइन।
हजुर, पान पराग खाएर थुकेको होइन भन्यो।
अब अझै कहानी के आएछ भने चप्पल भेटिएछ होइन त यता।
चप्पल भेटिएछ।
चप्पल भेटिसकेपछि त्यो चप्पल कुकुरले सुँघ्यो, त्यो कुकुर सरासर कता गयो?
कुकुरले सुँघ्यो। यहाँबाट त्यो पोखरीमा गयो, पोखरीबाट फेरि आयो कुकुर, यो पोखरीको डिलमा गयो, सरासर उहाँको घरमा गयो, रामबलीको घरमा गयो।
रामबलीको घरमा सिधै गयो कुकुर है। र हो त्यस्तो छ कहानी यहाँनिर। अब टाउको कहाँ भेट्यो, शरीर कहाँ भेट्यो, बन्चरो कहाँ भेट्यो र कुन रुख काट्न आएका थिएछ त, र घटना कसरी घटेछ त, हामी सम्पूर्ण विवरण यसै भिडियोमा राखेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला। यो एकदमै डरलाग्दो घटना सर्लाही जिल्लाको
ईश्वरपुर
ईश्वरपुर नगरपालिका वार्ड नम्बर 2 बाट तपाईँहरूमा पस्किरहेका छौँ।
तपाईँको आफ्नै दाइ चाहियो।
आफ्नै
म माइलो दाइ मेरो।
साइकल यहाँ
उहाँ माइलो
हजुर, यहाँ साइकल राखेको थियो अनि हजुर हजुर म देखाइदिन्छु।
हजुर, यो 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 भौडीमा साइकल राखेको थियो, यो मारेको पनि छ नि यो त।
हजुर, यो साइकल राखेको थियो। हजुर, यहाँ ताला लगाएर साइकल राखेको थियो। होइन, त्यो मारेको होइन, साइकलको डाम हो, यो मारेको होइन यहाँ ठाउँ।
ए ए ए ए हजुर हजुर।
हजुर, अनि यहाँबाट साइकल राखेपछि तपाईँको 1:45 बजे
अनि हजुर
अगाडि जाउँ, अगाडि अगाडि
मान्छेहरू यहाँ बाख्रा अनि खोज्दै गयो कि हाम्रो ज्वाइँ खोज्दै आएपछि यहाँ फल्ना मान्छेलाई भेटिएन भनेखेरि उसले भने होइन साइकल त यहाँ अघिदेखि छ अनि मान्छे त छैन भनेपछि ऊ आएपछि यहाँ रगत देखियो, ऊ यहीँ छ रगत, हेर्नुहोस् ल हेर्नुहोस्।
हजुर हजुर आमामामामा, यो दिउँसै भएको घटना।
यही हो घटनास्थल। यो भनौँ न यो 6 बजेदेखि 7 बजेको भित्रको घटना हो,
दर्शकवृन्द
अगाडि आउनु,
बिहानैको घटना।
हेर्नुहोस्, यहाँ आलो खुन अहिलेसम्म सुकेको छैन।
यता यता
हजुर
यहाँ चाहिँ उहाँको शरीर थियो।
हजुर, यहाँ शरीर थिएन, यहाँ काटेर
यहाँ काटेर घिसारेर ऊ पर
ए
हजुर यहाँ शरीर यता फालेको
लाने,
यहाँ मान्छे काट्यो, यहाँ काट्यो, यो हेर्नुहोस् यहाँ पुरै मान्छे काटेपछि यहाँ खुन भयो।
थियो। हजुर हजुर, यो मान्छे यता आउनु
अनि त्यो हत्याराले चाहिँ अनि त्यसो कहाँ लगेछ?
यहाँबाट घिसार्दै ऊ पर, होइन यहाँबाट घिसारेर यस्तो।
हजुर, ए घिसारेको जो भइगयो।
गम्छा थियो
यो त ब्लडै ब्लड थियो पुरै।
हजुर हजुर, कम छ।
हजुर, यहाँबाट यसरी ल्याएर
अगाडि अगाडि
भनेपछि यो खर्कमा यहाँ
उता अगाडि अगाडि सर।
यहाँ पनि रगत छ अहिलेसम्म है,
कुरपार पनि गरेको थियो र
पुरपार केही गरेको थिएन, अलिकता यसो झ्यासुस रगत छ।
यहाँ पनि अहिले रगत देखाउँछ।
हेर्नु न, यो अहिलेसम्म खुन छ यहाँनिर है।
यो पुरै झाली थियो, पुरै यस्तो ढाकेको थियो, छोपेको थियो।
यो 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 झाडीले।
हजुर, झाडुले छोपेको थियो।
हजुर
अस्ति
सर अनि प्रशासन आयो, प्रशासन आएपछि
ल्याउँछ
प्रशासन मात्र हटायो यो
अब घाँटी त छोपेको थियो, त्यतिखेर घाँटी छ कि छैन प्रशासनले पनि पत्ता लगाउनु कसैले हेर्न दिएन।
हजुर हजुर, दिएन
पछिबाट मतलब जब उठाउने बेलामा मतलब उठाउनु पर्यो
अनुसन्धान।
पर्यो,
भनेपछि नि अब लुगा हटाउँदाखेरि घाँटी छैन, हजुर छैन, टाउको छैन भनेपछि खोज तलासमा कुकुर पनि आयो बर्दिवासबाट, त्यो सबै तलास गर्यो, कुकुर आफ्नो आफ्नो ठाउँमा कता कता पुग्यो, राति भयो, राति पत्ता लाग्न सकेन।
घाँटी छैन, टाउको छैन। हजुर हजुर हजुर
आज बिहानै हामी 1 बजेतिर हजुर खोज्दै गएपछि सबै जङ्गल पुरै वरिपरि खोजेर हजुर खोज्यो, प्रशासनहरू पनि
हजुर हजुर, जङ्गल सबै खोज्नुभयो तपाईँहरूले पनि? जङ्गल पोखरी। आखिर टाउको कहाँ छ? हजुर,
पोखरीमा पनि खोज्यो,
बेलवासी सर्कुलबाट पनि आउनुभयो,
पोखरीमा पनि।
पोखरीमा पनि खोज्यो,
हजुर हजुर
जाल सबै हान्यो, कतै पाएन।
हजुर,
अनि यही बाटो गएर त्यहाँ अलि यता भनौँ न 150 मिटर
मान्छे
हजुर,
उहाँ टाउको भेटियो आज 1 बजे।
टाउको थियो, झाडीमै टाउको थियो,
झाडीमै।
हजुर, झाडीमा भेट्यो।
झाडीमै
अनि त्यो एकजना मान्छेले यो गर्न सक्यो होला त?
त्यो त एकजनाले गर्न सकिँदैन, हामीलाई पुरै अनुमान छ, किनभने दाइ पनि मेरो अलिकता बलियो टाइपको थियो।
एकछिन पक्रिदिनु, स्ट्यान्ड लगाउँ,
बन्चरो त्यो कहाँ
बन्चौरो
उही फालेको
अब कुद्दैन।
त्यहीँ छोडेको थियो बन्चौरो।
थियो बन्चरो।
त्यो जुन सुरुमा के अरे घटना घटेको थियो
फाल्टोमा
हजुर, त्योभन्दा अलिक उता बन्चौरो थियो, भनौँ न 10 फिट 10 फिट तल बन्चौरो थियो।
त्यहाँनिर 10 फिट। ओके, कहाँनिर छ?
रुख काटेको चाहिँ त्यहाँ छ त्यो, उहाँ अलि उहाँ छ अलिक परै पर
कुन रुख? निकै परै हो?
यहीँ नजिकै छ, एक बिघा पर।
होइन, निकै भन्नाले 150 किलो 1 बिघा 200 मिटर
शरीर अघि भएको ठाउँमा होइन,
जाउँ न जाउँ न। कुन कस्तो यो त मसलाको रुख हो।
मानौँ न, 200 मिटर। हजुर, मसलेको काटेको हो।
काटेको काटेको त्यहाँ टाउको
टाउको भएको ठाउँ चाहिँ टाउको भएको ठाउँ पर थियो, यहाँ जाउँ त, टाउको भएको
टाउको भएको ठाउँ, टाउको भएको ठाउँ हेर्नु शरीर चाहिँ कहाँ भेट्नु भएको? शरीर
शरीर
टाउको ठाउँ, टाउको भएको ठाउँमा ल। हेर्नुहोस् यहाँनिर सुरुमा त्यसले यहाँ प्रहार गरेछ होइन, यहाँ प्रहार गरेछ क्या।
हजुर, यहाँ प्रहार गरेको यही हो,
बन्चरो चाहिँ यहाँ फालेको थियो है,
बन्चरो यहाँ थियो,
बन्चरो यहीँ थियो,
यही थियो बन्चौरो
यहाँनिर। हे भगवान्,
बन्चरो यहीँ थियो। अनि टाउको पर लगेर फालेको।
कस्तो ज्यात्रो मान्छे यार, कस्तो है।
यो त रागा कटै काटेको छ।
हजुर, हजुर
रागाबाट काटेछ नि, च्वाट्टै छिनाएको नै होइन, च्वाट्टै छिनाएको नै, छिनाएर अलग टाउको यता पर ल्याएर फालिदियो।
हजुर, च्वाट्टै छिनाएको।
दर्शकवृन्द, एकदमै डरलाग्दो घटना यो सर्लाही जिल्लाबाट तपाईँहरूमा पस्किरहेका छौँ। यानि कि रामेश्वर महतो चाहिँ यो जङ्गलको एकजना वनपाले भनौँ न होइन, सर्टकटमा सबैले बुझ्ने गरी उहाँ वनपाले हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर
र उहाँले चाहिँ यहाँ जङ्गलमा चाहिँ अब दाउराहरू चोरी चकारी हुन्छ होइन, रुखहरू काट्छ, घाँस दाउरा त जसले पनि गर्छ, अब रुख चाहिँ काट्छ कि भन्ने हिसाबले चाहिँ अब यहाँनिर चाहिँ एक वनपालेको रूपमा उहाँले काम गर्दै आउनु भएको रहेछ।
समातिदिनु एउटा उयो समातिदिनु अलिक अगाडि अलिकति भाइ अगाडि।
अब यहाँनिर रुख काटेको आवाज सुन्नुभयो होला उहाँले।
12-14 वर्ष भयो गरेको।
14.5 वर्ष भयो उहाँले यो काम गर्नुभएको।
हजुर, 14, 13-14 वर्ष।
यही थियो हजुर, टाउको कहाँ थियो है?
माथि हिँड्नु, माथि हिँड्नु न। यहाँ
र अहिले भर्खरै एकजना उक्त हत्याको आरोपी पक्राउ परेको छ र त्यो कसरी
यहाँ चाहिँ यहाँ यो गाडीमा यहीँ थियो।
यता यता उसलाई देख्नु।
पक्राउ पर्यो भन्ने विषयमा नि हामी। टाउको कहाँ थियो?
यही टाउको राखेको
टाउको यहाँ? आम्मामामामामा, हो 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 हो, रगत छँदैछ यहाँनिर है।
यहाँ रगत अहिलेसम्म छँदैछ टाउको।
हजुर।
टाउको यहाँ ल्याएर राखिदिएको।
हजुर।
कस्तो झ्याग्रो, पुरै काँचो रगत अहिले पनि बास्ना आइरहेको छ कि।
बनाइरहेछ काँचो रगत, काँचो रगत बनाइरहेछ।
टाउको जिउ त्यहाँ फाल्यो होइन, बन्चरो उता फाल्यो, टाउको यहाँ ल्याएर राखिदियो। यो घटना राति नै भएको र
बिहानै
हजुर, यो राति भएको होइन, यो 6 बजे बिहानैको पख 6 बजे त्यो पसलमा पनि
दिउँसै?
भाइ
मान्छेहरू भेट्यो दाइलाई।
ए अँ,
भेटेपछि त्यहाँबाट अब यता रुख ठ्याङ चढ्यो बन्चौरोले, अनि उहाँ आउनुभयो।
हजुर हजुर
आएपछि त्यहाँबाट हामीलाई त यस्तो घटना छ भन्ने त थाहा भएन, हामी आफ्नो काममा लाग्यो।
हजुर हजुर
आएपछि अनि खाना खाने टाइममा खोज्यो दाइले कहाँ गयो
हजुर
बस्नु, यतिको हलाउनु, यतिको
भने घरबाट दाइकोले भाउजूहरूले भन्यो, ए
हजुर
फ्रेम यतिको ल।
फोन गर्नु न दाइलाई, किन आएन दाइ यतिखेर। अनि हामी यताउति खोजखाज गऱ्यो, अनि वनको पनि स्टाफ आयो सागरनाथ परियोजनाबाट, अनि उहाँहरूले पनि तलासी गर्नुभयो।
अँ हजुर।
अनि यो तपाईँको 1:45 बजे लास भेटेको हो।
ओहो, ठिक छ। हामी त्यो रुख काटेको ठाउँ पनि देखाउँछौँ दर्शक महानुभावहरू।
ल
यो घटना कसरी घट्यो भन्ने विषयमा हामी सम्पूर्ण छर्लङ्ग यहाँ चाहिँ यहीँ घटनास्थलमा आएर यहाँ चाहिँ यो घटनाको विषयमा तपाईँहरूमा जानकारी गराइरहेका छौँ। घटना आखिर कसरी घटेछ भन्ने विषयमा लगभग हामीलाई थाहा भइसक्यो।
आउनु अगाडि यताबाट
नेपाली मान्छेले वनको संरक्षण नगर्ने उसले के गरोस् त, उसको त आफ्नो ड्युटी हो, आफ्नो कर्तव्य पुरा गर्नु पऱ्यो होइन। फेरि धेरै वर्ष काम गर्नुभएको छ है, कति 18 वर्ष?
14.5 वर्ष।
14 वर्ष। 14 वर्ष काम गर्दाखेरि आजसम्म यस्तो केही पनि भएको थिएन सर, यताबाट जानु ल।
थिएन, त्यस्तो केही थिएन। हजुर, यता
14 वर्षसम्म काम गर्दाखेरि उहाँले आजसम्म यस्तो घटनाहरू केही भएको थिएन।
थिएन।
अब तपाईँको दाईको त अब श्रीमती छोराछोरी त होला।
छ, दुईवटा छोरी छ, दुईवटा छोरा छ।
हजुर हजुर,
दुइटै छोरीलाई बिहे भइसकेछ।
अँ,
एउटा जेठो छोराको पनि बिहे भएछ, एउटा चाहिँ उहाँ आर्मी हुनुहुन्छ।
ए आर्मी हुनुहुन्छ है
हजुर, आर्मी हुनुहुन्छ।
जेठो छोरा चाहिँ? कहाँबाट?
हजुर, होइन, कान्छो आर्मी हुनुहुन्छ, कान्छो राकेश भन्ने।
कान्छो छोरा ए, उहाँ चाहिँ आर्मीमा हुनुहुन्छ।
हजुर, आर्मीमा हुनुहुन्छ।
उहाँ पनि आइपुग्नु भयो होला नि अहिले?
आइपुग्नु भयो घरमा, पोस्टमार्टममा जानुभएको छ, उहाँ मलङमा भएको छ जिल्लामा।
कहाँ घरमै हुनुहुन्छ? ए पोस्ट, ए ए ए हजुर हजुर। र यो ठाउँको घटनाको विषयमा जानकारी गराउँदै गर्दा एकजना रामेश्वर यादव, ए महतो, रामेश्वर महतोलाई कसरी चाहिँ हत्या गरेछ त यो ठाउँमा भन्ने विषयमा चाहिँ तपाईँहरूमा स्वयं यो ठाउँमा आएर जानकारी गराइरहेका छौँ कि घटना यति डरलाग्दो तरिकाले गर्यो कि जहाँ चाहिँ रुख काट्नु आफैमा एक अपराध हो होइन, त्यसमाथि पनि यो एउटा यो त अब महँगो काठमा पर्छ नि त होइन यो।
म यता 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 हिँड्न यता।
हजुर, महँगै पर्छ नि, अब वनको छ, महँगो परिहाल्छ नि। अब चोरी निकासी भनेपछि त
हजुर, हेर्नु रेखदेख त गर्नु पऱ्यो होइन।
हजुर गर्नु पर्यो।
अनि
उहाँले तलब खानु भएको छ, सरकारको बसिरहेको छ।
हजुर हजुर,
चप्पल चाहिँ यहाँ नजिक
चप्पल यहाँ।
चप्पल यहाँ थियो तपाईँको दाइको चप्पल?
हजुर हजुर, मेरो दाइको होइन त, हत्यारा।
ए त्यो हत्याराको चप्पल चाहिँ यहाँ थियो।
हजुर
ओके, अब भनिहाल्नुहोस्, त्यो अहिले बस्न पक्राउ पऱ्यो नि, त्यो मान्छेको नाम के हो?
हजुर, त्यसको नाम हो रामबली महतो।
रामबली महतो।
हजुर, यहाँ थियो।
त्यसको चप्पल यहाँ थियो। ओके, त्यो रामबली महतो पनि तपाईँहरूकै घरदेखि अलिक माथितिरको
मेरो घरभन्दा एक घर छोडेर अर्कोतिर माथितिर हो, छिमेकी हो, यहाँ थियो।
छिमेकी, उसको चप्पल यहाँ थियो। जब तपाईँहरूले यहाँ लासहरू देखिसक्नुभयो नि, त्यति बेलासम्म चाहिँ त्यो मान्छे कहाँ थियो?
घरमै थियो, आरामले बसिरहेको थियो।
आरामले बसिरहेको
उहाँले लुगा चेन्ज गर्नुभएको थियो, उसको लुगा पनि ब्लडमा, कि ब्लड भेटियो लुगामा।
थियो। अँ, लुगामा नि ब्लड, ए
खोलेको ब्लड, खोलेको कपडामा चाहिँ ब्लड
ब्लड अनुले पछि प्रशासनले।
ब्लड भेटियो। यहाँ तपाईँहरू यहाँ लास भेट्यो भनेर दुनियाँ यहाँ खोज तलास दिनभरि कुदिराख्नु भएको छ, रातभरि कुदिराख्नु भएको छ,
हजुर हजुर हजुर,
कसरी आशंका गर्नुभयो?
ऊ आरामले घरमा।
उनले नै हत्या गरेको भने कसरी आशंका गर्नुभयो?
आशंका भयो भनेपछि बन्चौरो उहाँको एउटा यो के भन्छ रामप्रताप भन्ने महाराजी छ, उहाँले भन्नुभयो यो बन्चौरो चाहिँ वहीँको छ भनेर।
अँ अँ
ए।
बन्चौरो पत्ता लगायो।
बच्चाहरूले मात्रै पहिला थाहा
अनि अब पत्ता लगाएपछि हजुर चिन्छ, त्यो बन्चौरो कस्तो टाइपको छ भने त्यो महाराजीले राख्ने बन्चौरो हो, त्यो हाम्रो यस्तो जस्तो छैन।
यो आखिर अब त्यो गाउँमा त त्यो बल्छरो चिन्छ नि त मान्छेले होइन? हो।
यस्तो घोप्टो परेको जुन मतलब परशुरामले जस्तो रामायणमा देख्छ नि, त्यस्तो घोप्टो परेको बन्चौरो छ।
साधारण मान्छेहरू छैन।
अनि उहाँले भन्नुभयो यो रामबलीको बन्चौरो हो भनेपछि उहाँहरूले के भन्छ, हामी त्यसलाई पकडपुट गर्नु थाल्यो। प्रशासन पनि आउनुभयो। प्रशासन आए उसलाई म कब्जामा अलिकता आफ्नो छिमेकीलाई राखेर मैले नियन्त्रणमा राखेको थियो।
ओके, प्रशासन आउनुभन्दा अगाडि नै तपाईँहरूले चाहिँ राखिसक्नु भएको थियो, केही सोधी खोजी गर्नुभयो कि भएन?
हजुर, भएन। त्यसलाई मैले के भने प्रशासन आएपछि भित्र पस्यो, प्रशासनको साथमा गएपछि अनि तलासी गर्दाखेरि अनि उसको लुगामा ब्लड भेटियो।
भेटियो।
अनि त्यो ब्लड अनि के यसरी किन लुगामा छ त भने पराग खाएर म थुकेको हो भने।
अच्छा, ए पराग र खुन थाहा हुँदैन मान्छेलाई?
हजुर, पराग खाएर थुके। त्यही त। अनि उहाँहरूले प्रशासनले अब लग्नु भएको छ। अब उहाँहरूको कसको कसको हात छ त्यहाँ, त्यो त अब प्रशासनको हातमा होला। उहाँ लग्नु भएछ, उहाँकै सोधपुछमा हुन्छ।
हजुर, ओके, त्यो ओके चप्पल यहाँ भेटियो होइन त?
हजुर
अनि उसलाई त्यो यो चप्पल तेरै हो भनेर सोध्नु भयो कि भएन?
हजुर, त्यो सोधेन।
जस प्रहरीले लिएर गयो होला होइन?
हजुर, प्रहरीले
ओके, रुख चाहिँ कहाँनिरको हो?
त्यो कुकुरले सुँघायो होइन,
अलिक परतिर हो?
कुकुरले पनि पत्ता लगायो।
उसको घरतिर गयो।
ए कुकुरसिरे उसको घरमा गयो।
कुकुर सुँघाएपछि त्यो सुँघेपछि उसको घरसम्म गयो कुकुरले।
ए जब यता लास सुँगायो अनि त्यो
25 कुकुरलाई चप्पल सुँघायो।
ए कुकुरलाई चप्पल सुँगायो।
छोडिदिनु छोडिदिनु।
ओके, हजुर हजुर
दुईवटा कुकुर थियो होइन, एउटालाई बन्चरो सुँघायो।
हजुर हजुर
त्यो कुकुर चाहिँ परतिरको पूर्वतिरको मस अगाडि गयो। त्यो कुकुर त्यसलाई टाउको खोज्नलाई लगायो, तर राति भइसकेको कारणले उहाँ कुकुर पुलिस प्रहरी मानेन कि यो रातिमा म जान दिँदैन बन्चरो।
गयो। हजुर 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 हजुर। ए रुख त ढाली नै सकेको रहेछ नि त।
हजुर हजुर, होइन, यति माथिबाट काटेको थियो।
ए हजुर,
अब यति माथिबाट काटेको थियो त्यो रुख। अनि त्यो त अब आज हिजो चाहिँ अब लास्टमा भेटेछ भने त कसको हो के हो भनेर अरूले पनि लाग्नु सक्छ, तर यति माथिबाट काटेको थियो।
ए रुख यता माथि काटेको थियो अनि यो मुनि चाहिँ
माथि काटेको थियो। अब मुनि त अब यस्तै हो नि, बाख्रा सरुवाहरू कोही होला। अब मुनि त माथि यति यति काटेको थियो, बन्चरोले काटेकै हो।
ए रुख यस्तै सेम यस्तै रुख होइन यही?
हजुर, यस्तै हो। योभन्दा अलिकता पातलै थियो होला।
अलिकति सानो थियो भनौँ न होइन?
हजुर, सानो यस्तो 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 थियो, यस्तो।
यो अनि यो रुख चाहिँ
यहाँसम्म ढालेको भयो भयो।
उहाँ त अब उहाँलाई त थाहा होला के को लागि दाउरा उसको व्यापार हो, मतलब गर्छ।
के को लागि काट्यो हो? अनि यो त सबैलाई थाहा छ त यो रुख काट्न पाइँदैन भन्ने कुरो त होइन, सबैलाई थाहा छ नि गाउँमा पनि।
हजुर, अब सबैलाई थाहा छ,
यदि जङ्गलमा गएर घाँस दाउरै काट्दा पनि यो रुख त छुनु मिल्दैन नि त होइन?
मिल्दैन।
किनभने यो त नेपाल सरकारले त यो दिँदैन काट्न, यो नेपाल सरकारले आफै संरक्षण गरेर राखेको छ होइन?
हजुर हजुर हजुर,
सामुदायिक वन।
यो रुखबाट चाहिँ घटना घटाएको ठ्याक्कै लगभग 100 किलोमिटरको 100 मिटरको
यो फेरि एक त सामुदायिक पनि होला।
100 मिटर
दूरीमा होला।
होइन, 150 होला,
100 मिटर
100, त्यस्तै 100, 100 150 त्यस्तै होला।
100
लास फालेको थियो लगभग 50 मिटरको दूरीमा, र टाउको छिनाएर
50 मिटर दूरीमा टाउको चाहिँ निकै।
150 मिटर हो त्यो नाच्यो।
फालेको थियो 150 मिटर लगभग।
150
दर्शकबिन यो
भनेपछि पहिले उसले आक्रमण गरेर होला होइन,
उनीहरूको घम्सा घम्सी राम्रै परेको देखिन्छ।
त्यो थाहा भएन।
जस्तो अब यो ओके घरदेखि
बेहोस बनायो नत्र त्यसले घाँटी त छुट्याउँदैन
अब
नै तपाईँको
नि त।
त्यसको आँखा चाहिँ अलिक कमजोर थियो। अब डेफो या रेन्जर या आफ्नो साथीलाई उहाँ वन विभागको मान्छेलाई कसैलाई फोन लगायो भने एकदमै आँखा नजिक लगाएर यस्तो हेरेर लगाउँथ्यो उसले।
ए मृतकले
रामेश्वर, रामेश्वर
आँखा कमजोर अलिक थियो, त्यो कारणले अब खोइ यस्तो गरेर अब हानिदियो माथिबाट कि कसो गरेर त्यो त काट्ने मान्छेलाई थाहा होला नि।
ए हजुर
तर
जस्तो ओके त्यो चोट देख्दा चाहिँ कतापट्टिबाट प्रहार गरेको जस्तो
हो प्रहार गरेको अब टाउको भेटाएपछि पहिला त लास भेटायो पुरै बडी होइन, बडी घाँटी यहाँबाट टुटेको थियो।
चोरी नै गएको थियो।
तर आज टाउको भेटाएखेरि दाढी यो कान पनि थिएन, पुरै काटेको थियो है, यो सबै काटेको थियो, यो दाढी साडी सबै काटेको थियो, गला सला सबै काटेको। त्यहाँ अहिले त अँध्यारो भइसकेछ, अँध्यारो भइसकेछ होइन।
हजुर हजुर,
तर त्यहाँ के भन्छ हड्डीको टुक्रा, दाँतको टुक्रा त्यहाँ थियो, देखायो थियो।
हड्डीहरू छ अहिले पनि भेट्छ।
दिनमा हामीहरू आएको बेलामा पनि थियो, आज पनि थियो।
भनेपछि ठ्याकठ्याकी काटेछ, पुरै ठ्याकठ्याकी काटेछ, अगाडि रहेछ।
भनेपछि झम्टी झम काटेछ नि त होइन?
हजुर,
ओके, जस्तो रामेश्वर महत्त्व होइन उहाँको नाम, मृतक,
मारेर
हजुर,
उहाँ चाहिँ घरदेखि कति बजीतिर निस्किनु भएको रहेछ यता?
यो आवाज सुनेपछि उनले लगभग 4 4:30 बजेबाट सुन्यो, बिहान 4 बजे बिहान
बिहानै
5 बजे
यो रुख काटेको आवाज।
सुनेको त्यो सुतेको बेलामा।
हजुर,
अनि बुढाबुढी दुईजना यस्तो रुख काट्दैछ भनेर जानु पर्यो। अब एकछिन यस्तो अँध्यारोमा के रुख काट्ला जाडोमा भनेर एकछिन यस्तै गफसप हुँदा हुँदै तर तापनि छुटेन त्यो ठ्याङ ठ्याङ ठुङ ठुङ काटेको रुख है। अनि त्यो लगभग 5 5:15 बजेतिर घरबाट उसले लगभग निस्क्यो साइकल लिएर बिहानै।
बिहान बिहान। हजुर
अनि 6 बजे
यस्तो
हजुर
त्यहाँ पसलमा भेटियो मान्छेले।
त्यो आउँदाखेरि चिया पसलतिर
6 बजे यहाँ 6 बजे भेटियो। म पनि दिशा बसेर आएको थिएँ।
हजुर हजुर
अनि म दिशा बसेर गयो पसलमा, एउटा त्यो के भन्छ भरोसी भनेको पसल छ, भरोसी पसल खोलेको थिएन त्यतिखेर।
हजुर
गफु नाम छ, त्यसले ती कुराकानी गऱ्यो मजाले होइन। एक दुईजना चाहिँ भेटियो 6 बजे।
हजुर
6 बजेपछि म अब यता लाग्यो दाइ, यता लागेपछि रुख काटेको उसलाई शङ्का थियो, अलि बिहानै भएस् म जाउँला भनेर।
त्यो
अनि आयो, आएपछि उसले चोर फेला पर्यो। परेपछि अब दुईजनामा आक्रमण भयो।
तर ओके यहाँ
अब उसले साथी बोलाएर यो चोरले गरायो कि एक्लै गरे कि, अब त्यो त म भन्न सक्दिनँ। एक्लैले त उसको बुत्त पुग्दैन, रामबलीको एक्लै बुत्तले बुत्त पुग्दैन।
ओके, जस्तो यहाँ रुख काट्दैछ भन्ने कुरा चाहिँ कसले जानकारी गराएछ?
त्यो आवाजले
आवाजले नै
हजुर, वनचोरले
ख्याङ ख्याङ ख्याङ, त्यो घर त नजिकै छ नि, कहाँ पर छ, नजिकै छ।
घर त यहीँ नजिकै छ त। अब जस्तो यहाँदेखि के अरे घर यहाँनिर रुख काट्दै गरेको आवाज त देख्यो, तर उहाँ आउनुभयो, तर यो रुख काट्ने चाहिँ एकजना मात्रै थियो कि अरू पनि थियो कि
यो लक लगाउनु
अब त्यो त थाहै भएन, अब त्यो त मरिसक्यो नि, मरिसकेपछि त्यसलाई के को
त्यो कसैलाई थाहा भएन है।
कतिजना थियो के थियो
बताउँछ? त्यो मार्ने मान्छे या काट्ने मान्छे मात्र भन्छ कि यो कतिजना थियो भनेर।
जस्तो अब जब यो घटनाहरू घट्यो नि होइन, अनि हजुरहरूले चाहिँ कतिखेर थाहा पाउनुभयो ठ्याक्कै?
1:45 बजे दिउँसो,
घटना घटेको बिहानै?
अब बिहानै घटेको 8 बजे रेन्जर या डेपो उसको आफ्नो कर्मचारीहरू फोन गरेको थियो, फोन लाग्यो 8 बजेतिर, तर फोन रिसिभ भएन
वनको
भएन।
है।
फोन लाग्यो,
तर उहाँको बडीबाट फोन पनि हिजो भेटाएन प्रहरीले। त्यो चेक जाँच गर्दाखेरि फोन छैन उसको जिउमा, थिएन फोन।
फोन छैन भनेपछि
खाना खाने बेलामा मात्रै उहाँको खोज तलासी गर्यो, अनि नम्बरमा लगायो कल लागेन, अनि डाइरेक्टै वन विभागसित कसैको नम्बर थियो उहाँको घरमा होइन, उहाँ फोन गर्यो, छैन, मोबाइल अफ भएछ उहाँको, लाग्दैन फोन, 8 बजेतिर लागेको थियो तर उठाएन भन्थ्यो उहाँले।
खाना खानु किन आएन भन्ने भयो होला नि त। हजुर हजुर।
अब त्यसपछि खोज तलास गर्यो, शङ्का लाग्यो किन फोन अफ भयो, कहाँ गयो मान्छे भेटाएन, घरमा गएन,
कुवा लाग्यो होला जङ्गलभित्र होला, अब त्यस्तै भनेर कुवा लागेको थियो, एकदम कुवा लागेको थियो।
खोज्न उहाँ पनि खोज्यो। त्यति बेलादेखि लगभग 10 10:30 बजेबाट वन विभागको मान्छे पनि उसलाई खोज्न थाल्यो होइन, घरको मान्छे
हजुर। अब हाम्रो साथी कहाँ गयो भनेर।
झगडा पर्यो कि लफडा पर्यो कि के भयो खोज्न थाल्यो, उनीहरू पनि खोज्न थाल्यो, तर हाम्रो घर परिवारको मान्छेहरू पनि खोज्न थाल्यो, तर नभेटाएपछि एकदमै निराश भयो होइन।
अफ गरेर बालिएको त्यो त अफ गर्नु पऱ्यो। यसको यहीँ छ त, यसको यहीँ हुन्छ, यहाँ छ कि यसको चाहिँ अफ गरेर भन्नुपर्छ।
अनि ज्वाइँ आएर सबैलाई जानकारी गरायो, यस्तो यस्तो घटना भयो, भेटाउँदैन, कहाँ गयो, थाहा छैन, खोजो भएन र ज्वाइँ साहब आयो।
तल
अनि ज्वाइँले आउँदाखेरि यहाँ बकरी चराउने मान्छेहरूसित सोध्यो कि फलानु मान्छेलाई चिन्छौ? अँ चिन्छौँ। अनि हेरेको यता आएको, अँ छैन, तर साइकल खोइ त्यहाँ फ्यालेछ कुलोमा, अँ फ्याल्यो थियो सब धेरै बेरदेखि, कसैले लिन आउँदैन।
ए कुलोमा।
अनि आउँदा साइकल कसको भनेर अब त्यो साइकल
यो साइकल कसको? सुरुमा भेटेको चाहिँ साइकल रहेछ।
त्यो बाख्रा चराउने मान्छेहरू बुढाबुढीलाई मात्रै देखेको थियो।
ए
अनि उसले बतायो साइकल त्यहाँ कुलोमा फ्यालेछ, तर मान्छे छैन लिन आउन कोही पनि।
त्यहाँ छ। हजुर हजुर। अनि त्यसपछि चाहिँ तपाईँहरूको
खोजपुछ भयो हुँदाखेरि त्यहाँ बन्चरो एउटा भेटायो। फर्स्टमा बन्चरो देख्यो, बन्चरोमा लतपत खुन लागेको थियो, रगतै रगतै पुरै थियो। त्यसपछि काटेको पनि त्यहाँ फिल्डमै देखायो, एकदमै ताजा खुन थियो, रगत ब्लड होइन।
अब बडी कहाँ छ त, होइन त? अनि त्यसपछि बडी खोज्नेतिर लाग्नुभयो।
अब बडी तर खोज्यो तर त्यहाँ थिएन, झापझुप खोज्दा खोज्दै अलि झाडीमा हेऱ्यो अनि सबै मान्छेलाई जानकारी गरायो, यहाँ चाहिँ एउटा फेला परेको बडी छ, अब खोइ को हो को भनेर होइन।
हो।
पुलिस प्रशासनलाई पनि फोन गरायो। लगभग लगभग 2 बजेतिरको यो कुरो हो, 1:45 या 2 बजे
अनि त्यसपछि चाहिँ
सबै मान्छेलाई जानकारी भयो। अनि सबै जङ्गलबाट पनि जो भित्र खोजिरहेको थियो उहाँ पनि आउनुभयो।
हजुर हजुर हजुर।
अनि पुलिस प्रशासनलाई जानकारी दिएपछि लगभग यहाँ पनि साँझ यही बेला भइसक्यो है।
हिजो दिनैभरि, जस्तै दिनैभरि तपाईँले
योभन्दा धेरै
पुलिस प्रशासन लगभग
यसरी खोजिराख्नु भएको थियो। अनि त्यो जुन अहिले पक्राउ परेको नि के अरे रामेश्वर
रामबली
रामबली महत्त्व चाहिँ ऊ दिनभरि घरमा आरामले बसिराख्यो, निस्किँदैन।
आराम नयाँ जुत्ता सुत्ता लाएर बसिरहेको थियो।
नयाँ जुत्ता अझ
हजुर, एकदम ड्रेस, अर्को ड्रेस, नयाँ ड्रेस, नयाँ
अर्को ड्रेस, नयाँ ड्रेस, अरू बेला त्यस्तो ड्रेस लाउँदैन।
लाउनु।
अचम्मको मान्छे रहेछ त है। त्यो चाहिँ विवाहित हो कि अविवाहित हो त्यो?
त्यो त्यसको दुईवटा बिहे त्यो बस्ने एउटा पनि बिहे सबै।
ठाउँमा यहाँ भन्नाले त्यो पहिला पनि 2 बजीतिर काटेको थियो कि रुख, अनि आउँदा उही भेटेको थियो कि रामबली,
अनि त्यो एक्लै
अनि ऊ एक्लै।
तर त्यहाँ टिकको रुख थियो, त्यो भाग्यो।
मम्मी छ उहाँको, 2.5 1.5 वर्ष।
त्यति बेला दुईजना थियो उनीहरू चौकीदारहरू, भाग्यो, तिनीहरूले काट्यो।
पहिला पनि त्यो मान्छे चाहिँ गाउँघरमा यसो अलिअलि झगडा झगडी गर्ने हो कि
त्यति बेला पनि शङ्का रामबलीमै गर्थ्यो, रामबलीमै।
गाउँघरमा त गर्थ्यो
रामबली?
आज आउँदा यस्तो भयो, छ त
त्यस्तो अलिक बदमास टाइपको त बदमास थियो। त्यसलाई बदमास पनि के भन्ने, मान्छे अलिकता गाँजा खाने, गाँजा खाने
त्यो त घरमा गएर सानोले चुरोट खाएर बसिरहेको घर अगाडि।
चर्चित भनौँ नि, चर्चित त्यसलाई त
मार्नेवाला
लागु औषध।
लाग्यो।
लागु औषध खाने मान्छे थियो।
28 30
दर्शकवृन्द, जहाँ हामी यस्तो घटनाहरू घटाउन जान्छौँ त्यो ती मान्छे आरोपित मान्छेहरू कहीँ न कहीँ लागु औषधमा
फेरि उसको तिनवटा बिहे भयो, बुढी भागी तिनटै
पहिला पनि हाम्रो
फसेको, नै त नभए जाँडरक्सीमा एकदमै लतमा फसेको, नै त कुनै न कुनै एङ्गलमा गाउँमा पनि एक किसिमले फटाहा नामले चिनिएका मान्छेहरू चाहिँ अन्तिममा यस्तो ठुल्ठुलो घटनाहरू चाहिँ घटाएको हामीले धेरै ठाउँ देख्यौँ भने यहाँ पनि त्यही देखियो।
टाइपको मान्छे कि अलिकति पागल जस्तो थियो कि। केटीहरूलाई 3-4 दिन पहिला दुई तिनवटा बुढीले छोडेको अरे।
अब यहाँनिर के भएछ भने एउटा यो रुख ढालेछ त्यो मान्छेले। जब मान्छेले रुख ढालिसकेपछि अब वनपाले त हो होइन, रामेश्वर महत्त्व होइन, रामेश्वर महत्त्व वनपालेले देखिसकेपछि रुख किन काटिस् भन्ने भयो होला।
हजुर
अब यो रुख काटेकोमा उसले केही कारवाही त हुन्थ्यो होला, तर यो रुख काट्ने मान्छेले मान्छे पनि काटेको छ। यसरी काटेको छ कि तपाईँको घाँटी चट्टै छिनाएर शरीर अर्कोतिर अनि टाउको अझै 100-150 मिटर पर होइन त, त्यो तरिकाले यहाँनिर चाहिँ घटना घटाएको छ।
हजुर।
र यो घटना कसरी घट्यो भन्ने विषयमा हामीले उहाँहरूसँग यहाँका स्थानीयवासीहरूसँग बुझ्दाखेरि यो घटना बिहानै भएको रहेछ। बिहानै वनपालेले चाहिँ यहाँ रुख काट्दैछ है भन्ने कुरा सुनिसकेपछि के भएछ त, कसले काटेछ त भनेर आएर हेर्दाखेरि यो घटना घटेको अवस्था चाहिँ हामीले यहाँ आएर बुझ्यौँ।